अहिलेसम्म घर भात पकाउँदाखेरि मैले कहिल्यै पनि पानी नकाटिकन पकाउँथेँ कि कसौडीमा पाक्तो फुत्लो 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 गरेर उम्ली उम्ली पाक्तो, ढाकिन्थ्यो, भर्साइन्थ्यो। विदेशमा आएपछि त पानी काटेर पकाउनु पर्ने रहेछ, त्यो पनि मैले बल्ल थाहा पाएँ। मैले त सुरु सुरुमा पकाउनै नजानेर दिमाग खराब, केटाहरूले मैले पकाएको रुचाउँदै रुचाउँदैनन्, तर आजभोलि मैले पकाएको नै फेभरेट हुन्छ कि, किन भन्दा म त्यति राम्रो पकाउन थालिसकेँ कि।
फोन गर्दै हुनुहुन्छ। दाइ हाई गरिदिनु, हाई। हामी सँगसँगै आएको दुईजना दाइ, उहाँको पनि 190 दिनुभएको छ भने मेरो पनि 190 दिनुभएको छ। अर्को यतापट्टि सुत्ने दाइ चाहिँ किचनमा हुनुहुन्छ। अब हामी सँगै खाना पकाउँदैछौँ, खाना पकाउँछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ है। ल नमस्कार सबैजनामा अनि welcome to my new mini vlog गाइजहरू। आज मेरो कतारमा 190 दिन भएको छ। 190 दिनको दिन मेरो के गतिविधि हुँदैछ, के गतिविधि मैले गर्दैछु भन्ने कुराको सम्पूर्ण विवरण चाहिँ यो भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। तर तपाईँहरूले चाहिँ त्यसको लागि के गर्नुपर्छ, भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुपर्छ। मुखा सुर्ती हालेको त्यही भएर आशा लागेको छ। आज म भर्खर 10 बजी उठेर चिया सिया खाएर अनि घरमा आएर बसिरहेको छु। आज हाम्रो किचनमा चाहिँ के पाक्दैछ भन्ने कुराको जानकारी तपाईँहरूलाई म दिनेछु। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो, मेरो भिडियो हेरेर अन्तिमसम्म मलाई साथ दिनु पर्यो। दिनुहुन्छ? 100% दिनुहुन्छ? दिनुहुन्छ भन्ने आशा पनि लागेको छ। तपाईँहरूकै साथ सपोर्ट मायाले नै मैले युट्युबमा पनि भिडियो हाल्ने गरेको छु कि तपाईँहरूले मेरो च्यानललाई युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लागेको छ। त्यो सँगसँगै आज हाम्रो किचनमा के पाक्छ भन्ने कुराको विस्तृत विवरण तपाईँहरूलाई मैले दिनेछु। त्यसको लागि मसँगै जोडिनुहोला, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँ जहाँसुकै हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, पानी टन्न पिउनुहोला। कतारमा गर्मी बेसरी छ। त्यो सँगसँगै ल अब जानुस् हाम्रो किचनमा के पाक्दैछ उता जाऊँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, रमाइलो हुनेछ, इन्जोय हुनेछ। मैले पकाउने छु, कुकिङमा हुनेछु, कस्तो पकाउँछु, के पकाउँछु भन्ने कुराको विवरण दिनेछु। ल गाइज, भिडियो अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अब मेरो बेड आज च्यादर स्यादर छैन, यता दाइको च्यादर छ, उता एकजना दाइ मेरो माथि बसेर फोन गर्दै हुनुहुन्छ। दाइ हाई गरिदिनु, हाई। हामी सँगसँगै आएको दुईजना दाइ, उहाँको पनि 190 दिनुभएको छ भने मेरो पनि 190 दिनुभएको छ। अर्को यतापट्टि सुत्ने दाइ चाहिँ किचनमा हुनुहुन्छ। अब हामी सँगै खाना पकाउँदैछौँ, खाना पकाउँछौँ। भिडियोलाई
किचनमा जानुभन्दा पहिला चाहिँ भाँडाकुँडा हेर्नु पर्यो। भाँडाकुँडा हेर्छु भन्दाखेरि भाँडामा हिजोको बासी भात दाल तरकारी सबै रहेछ। यिनी जुठा भाँडा पनि माझ्नै पर्यो, यिनी नमाजिकन हामीले पकाउने कुरो भाँडै हुँदैन। अब चाहिँ म चाहिँ लागेँ भाँडा धस्काउन। भाँडा धस्काउनु त पर्यो, भाँडा नधस्काइकन जुठै भाँडामा पकाउने कुरो पनि भएन। मलाई चाहिँ भाँडा माझ्न भनेपछि लास्टै अल्छी लाग्छ, तर कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ। आज फेरि सबै टोटल के डेक्ची सेक्ची पैन्यु सेन्यु राइस कुकर सबै बाँकी राखेका रहेछन् राजेशले हिजो बेलुका खाएर। मैले पहिल्यै खाएको थिएँ, हिजो मलाई लास्टै भोक लागेको थियो, मैले बिहानै राति नै पहिला खाएँ अनि उसले पछि खाएँ। अनि कुखुरो हामीले लिएर आएको थियौँ आज मार्केटबाट, कुखुरो पनि यता राजेशले काट्दैछन्। मैले भात बसालिदिएँ, दाल पनि बसालिदिएँ, राजेशले कुखुरो काटेर चट्ट बनाउँदैछन्। मैले चाहिँ प्याज लसुन अदुवा सदुवा सबै काटेर एकदम म चाहिँ सेफ बनिसकेको छु कि पकाउनमा त म त फप्पिस भइसकेको छु, म त अचम्म परेँ, यति मिठो पकाउँछु कि मैले आजभोलि म दङ्ग पर्छु आफैले खाएर, मैले पकाएको हो र भन्ने जस्तो बनाइसकेको छु। मैले चाहिँ प्याज काट्दैछु, तिनवटा प्याज जलम्म काट्छु। प्याज काट्दा यस्तो पसिनै पसिना भएको छु, गर्मी पनि छ र प्याजले होला आँखाबाट आँसु पनि बगाइदिइरहेको छ। यो आँसु बग्ने कारण के होला, यो प्याज काट्दा जहिले रुन पर्ने किन होला? म रुन्न भन्छु, रुन्छु जहिले पनि, तर गर्मीले पनि सातो खाएको छ, त्यसले गर्दाखेरि पनि म रुन परेको आवश्यक भएको होला। प्याज स्याज सबै काटेर रेडी गराइसकेँ। उता भने राजेशले कराई पनि बसालिसके र म गएर मासु सासु पनि हालिदिइसकेँ। आज यो फ्रेस कुखुरो झ्याममा खानुपर्छ भन्दै मैले टमाटर समाटर काट्न पनि थालिसकेँ। टमाटर समाटर सबै काटेर मैले रेडी गरिदिन्छु भने राजेशले उता भुट्दै गर्छन्। भुट्ने क्रममा म पनि बेला बेलामा छुच्छ छुच्छ जाने, पकाउने चलाउने गरिरहन्छु। तर यता भात पनि पाकिसकेको हुन्छ। सधैँ भात चाहिँ हामीले नेपालमा कसौडीमा गुदगुद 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 गरेर पकाउने भात यहाँ चाहिँ पानी काटेर पकाउनु पर्ने रहेछ। मैले पानी काटेर पकाउन थालेँ। मैले पकाएको भात पहिला पहिला कसैले पनि रुचाउँथेन, आजभोलि मैले दामी पकाउने थालेको छु। मेरै भात तरकारी नै फेभरेट बन्छ। टमाटर मैले पहिला नै काटेर रेडी गरेको थिएँ भने यता भात पनि हाम्रो रेडी भइसकेको छ। सबै कुरा रेडी भइसकेपछि अब हाम्रो अन्तिम चरणमा आइसकेको छ। अब हाम्रो खाने तयारी हुँदैछ। यो चिकन देख्दाखेरि कति बेला झ्याम झ्याम त ठुल्ठुला घाँस खाम भन्ने भइसकेको छ, तर मैले त्यति सबै भात खान सक्दिनँ। किन सक्दिनँ भन्दा भोक यो पकाउँदा पकाउँदै मेटिँदो रहेछ। आज यो लोकल चिकनसँग झ्याममा दाल भात तरकारी प्याज खुर्सानी खाइन्छ। आज छुट्टीको दिन यसै गरी मनाइन्छ। तपाईँहरूले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ छुट्टीको दिन, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कस्तो छ अवस्था, आफ्नो ख्याल गर्नुहोला। टन्न खानुहोला, मस्त खानुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हाम्रो चाहिँ खाने बेला भइसक्यो। तपाईँहरूले पनि यसै गरी साथीभाइ मिलेर खाने होला। हामी तिनजना साथीभाइ एउटै रुममा मिलेर खाँदैछौँ। उहाँ दाइले चाहिँ पहिल्यै पकाइसक्नु भएको थियो भने हामीले पछि पकाएका थियौँ।
आहा, यो मासु यो भात, आहा के कुरा गरौँ, यति दामी बनाइसकेपछि यति दामी बनेको छ कि तपाईँहरूले एकपल्ट मेरो ट्राई गर्नुभयो भने तपाईँहरू पनि दङ्ग पर्नुहुन्छ। ल साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। अर्को भिडियोमा भेटौँला। तपाईँहरूलाई अर्को भिडियो पनि चाहिन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद, बाई बाई।